Change your life for the better.
हाम्रो जीवनको करेन्ट स्टेट जस्तोसुकै होस् र हामीले जस्तोसुकै प्रब्लम्स फेस गरिरहेका हौँ, हामी सबैसँग क्यापासिटी फर सेल्फ ट्रान्सफर्मेसन हुन्छ। हामीसँग आफ्ना कठिनाइहरूलाई जित्ने र हाइएस्ट साइकोलोजिकल हेल्थको आदर्शतर्फ अघि बढ्ने पोटेन्सियल हुन्छ। तर विडम्बना, most of us fail to use this capacity. बरु हामी आफ्ना पर्सनल प्रब्लम्सलाई समाधान नगरी छोडिदिन्छौँ र एउटा यस्तो मिडियोक्रिटीमा अड्केर बस्छौँ जसले हामीलाई हाम्रो ट्रु पोटेन्सियलभन्दा धेरै तल राख्छ र मेन्टल इलनेसको जोखिममा धकेल्छ। Why has this limiting way of life become the norm?
Little trick I learned when I was too cheap to buy my own newspaper.
यस भिडियोमा हामी यस प्रश्नको खोजी गर्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ कि कसरी हामी ती थोरै मानिसहरूमध्ये एक बन्न सक्छौँ who choose the path of personal growth.
Life is difficult.
Life is difficult. This is a great truth, one of the greatest truths. धेरै मानिसहरूले यो सत्यलाई पूर्ण रूपमा देख्दैनन् कि लाइफ is difficult. बरु उनीहरू आफ्ना प्रब्लम्स, आफ्ना बर्डन्स र कठिनाइहरूको विशालताबारे इन्सेसेन्ट र लाउड तरिकाले गुनासो गरिरहन्छन्, मानौ life should be easy.
Why do these things always happen when you're trying to get somewhere?
Why do these things always happen to us?
तर याद राख्नुहोस्, life is a series of problems. अब प्रश्न यो हो, do we want to whine about them or do we want to solve them? विजडमको पहिलो लक्षण भनेको life is difficult, problems are inevitable र सफरिङबाट पूर्ण रूपमा उम्कन सकिँदैन भन्ने कुरालाई एक्सेप्ट गर्नु हो।
Well, I'll take care of that the first chance I get.
विजडमको दोस्रो लक्षण यो बुझाइ हो कि यदि हामीले आफ्ना प्रब्लम्सलाई फेस गऱ्यौँ र तिनलाई सल्भ गर्न काम गऱ्यौँ भने हामीले दुःख अवश्य भोग्नेछौँ, तर that will be the type of suffering that is meaningful र जसले पर्सनल ग्रोथलाई बढावा दिन्छ। येट हामीमध्ये धेरैजसो एउटा इल्युजनमा बाँचिरहेका हुन्छौँ कि यदि हामीले पर्याप्त मनी कमायौँ, राइट पर्सनलाई भेट्यौँ वा पर्फेक्ट जब पायौँ भने जीवन सहज हुनेछ। हामी आफ्ना समस्याहरूबाट भाग्न अनेकौँ अभोइडेन्स ट्याक्टिक्स अपनाउँछौँ। हामी आफ्ना ट्रबल्सको दोष अरू मानिसहरू वा सोसियल सर्कमस्टान्सेसलाई दिन्छौँ।
Look, it's not my fault that you didn't see this coming.
हामी प्रोक्रास्टिनेट गर्छौँ, hoping our problems will disappear. हामी सेल्फ डिसेप्सनमा लाग्छौँ र समस्याहरू नै छैनन् भनी डिनाइ गर्छौँ वा एल्कोहल, ड्रग्स र कम्पल्सिभ टेक्नोलोजी युजको सहारा लिएर आफ्नो अवेरनेसलाई नम गर्ने प्रयास गर्छौँ। हामीमध्ये केही मानिसहरू आफ्ना प्रब्लम्स र तिनले निम्त्याउने सफरिङबाट बच्न एक्स्ट्राअर्डिनरी लेन्थसम्म पुग्छन्। एउटा इजी वे आउट खोज्ने क्रममा उनीहरूले एलाबरेट फ्यान्टेसी वर्ल्ड्स निर्माण गर्छन् जो कहिलेकाहीँ रियालिटीबाट लगभग पूर्ण रूपमा डिभोर्स्ड हुन्छन्। Rather than suffering through our problems, we attempt to circumvent them. सफरिङबाट उम्कने यो इजी एस्केपको प्रयास is doomed to fail. यसले हामीलाई केवल फ्यान्टेसी र डिल्युजन्समा मात्र लैजाँदैन, बरु हाम्रा प्रब्लम्सलाई अझ बढाउँछ र हामीलाई न्युरोटिक सफरिङप्रति भल्नरेबल बनाउँछ, which lies at the heart of many psychological disorders. Problems र तिनमा इन्हरेन्ट भावनात्मक पीडाबाट बच्ने यो प्रवृत्ति नै अल ह्युमन मेन्टल इलनेसको प्राइमरी बेसिस हो। In the words of Carl Jung, neurosis is always a substitute for legitimate suffering. तर त्यो सब्सटिट्युट अन्ततः त्यही लेजिटिमेट सफरिङभन्दा पनि बढी पेनफुल बनिदिन्छ जसबाट बच्नका लागि त्यसलाई डिजाइन गरिएको थियो। The neurosis itself becomes the biggest problem. जब हामी समस्याहरूसँग जुझ्दा आउने लेजिटिमेट सफरिङबाट भाग्छौँ, तब हामी त्यो ग्रोथबाट पनि भागिरहेका हुन्छौँ, missing the development that problems demand of us. That is why in chronic neurosis हामी स्टक हुन्छौँ, हाम्रो डेभलपमेन्ट अरेस्ट हुन्छ। न्युरोटिक सफरिङबाट मुक्त हुने एउटै मात्र मार्ग भनेको आफ्ना प्रब्लम्सलाई एक्सेप्ट गर्नु र तिनलाई सल्भ गर्ने प्रक्रियामा आउने लेजिटिमेट पेनलाई इन्ड्योर गर्नु हो। सफरिङ हाम्रो शत्रु मात्र होइन, it is one of our greatest teachers. What hurts instructs. र एन्सियन्ट ग्रिक ट्रेजेडियन एस्कलसले 2500 वर्ष पहिले नै भनेका थिए, "Through suffering comes wisdom." जब हामी आफ्नो पेनबाट फ्ली गर्न वा भाग्न छोड्छौँ, तब यसले हामी कहाँ रङ गइरहेका छौँ भन्ने कुरा रिभिल गर्छ, exposes the true extent of our problems र हामीलाई चेन्जको आवश्यकताप्रति जगाउँछ। यही कारणले गर्दा पेकले धेरै अवस्थामा डिप्रेसनलाई एउटा हेल्थी सिम्टमको रूपमा हेरेका थिए, जसले सङ्केत गर्छ कि इन्डिभिजुअलको जीवनमा मेजर एडजस्टमेन्ट्स गर्न आवश्यक छ। Depression is a normal and basically healthy phenomenon. Facing suffering rather than masking इटको अर्को फाइदा यो हो कि अन्ततः यस्तो समय आउँछ जब हामी सफरिङबाट दिक्क हुन्छौँ and we are struck by an intense motivation कि यी प्रब्लम्सलाई सधैँका लागि रिजल्भ गरौँ। एकचोटि हामीले यो थ्रेसहोल्ड अफ सफरिङ पार गरेपछि खराब बानीहरू र सेल्फ स्याबोटाजिङ बिहेभियर्सलाई पछाडि छोड्न र डिसिप्लिन कल्टिभेट गर्न सजिलो हुन्छ। फिलोसफर फ्रिड्रिक निचेले आफ्ना हार्मफुल हेबिट्सलाई उन्मूलन गर्न यसै थ्रेसहोल्ड अफ सफरिङलाई क्याटलिस्टको रूपमा प्रयोग गरेका थिए। ट्रुली वाइज पिपलले अन्ततः समस्याहरू र तिनको पेनबाट डराउनुको सट्टा एक्चुली तिनीहरूलाई welcome गर्न सिक्छन्। It is only because of the pain of problems कि हामी मेन्टली र स्पिरिचुअली ग्रो गर्छौँ। उनले बुद्ध र क्राइस्टलाई त्यस्ता एक्जाम्पल्सको रूपमा प्रस्तुत गरे जसले दुःखलाई चेतनाको एलिभेटेड लेभलमा रूपान्तरण गरे, which was marked by a profound capacity to endure suffering and experience overflowing joy. Human ग्रेटनेसको एउटा बेस्ट मेजर भनेको क्यापासिटी फर सफरिङ हो। Yet the great are also joyful. यही नै प्याराडक्स हो। Buddhists tend to ignore the Buddha's suffering र Christians forget Christ's joy. Buddha र क्राइस्ट फरक मानिस थिएनन्। The suffering of Christ, letting go on the cross, र the joy of Buddha, letting go under the Bo tree, in a profound sense एउटै हुन्। अर्को यस्तो फोर्स जसले हामीलाई मिडियोक्रिटी र मेन्टल इलनेसमा कैद गरेर राख्छ, त्यो हो लेजिनेस। उनले यसलाई मानसपटलभित्र देखिने फोर्स अफ एन्ट्रपीको रूपमा व्याख्या गरेका छन्, त्यो युनिभर्सल टेन्डेन्सी जसले सिस्टम्सलाई डिसअर्डर र स्ट्याग्नेसनतर्फ धकेल्छ। साइकोलोजिस्ट मरी लुइस फन फ्रान्सले लेखेकी छिन् कि जुङले एकपटक भन्नुभएको थियो, "Laziness is the greatest passion of mankind, even greater than power or sex." पेकले त आलस्यलाई नै एकमात्र ओरिजिनल साइन भनेका छन्। ओरिजिनल साइन वास्तवमै एक्जिस्ट गर्छ, it is our laziness. र यो धेरै रियल छ। नो म्याटर हामी जतिसुकै एनर्जेटिक, एम्बिसियस वा वाइज किन नहौँ, यदि हामीले वास्तवमै आफूभित्र हेऱ्यौँ भने we will find laziness lurking at some level. यो हामीभित्रको एन्ट्रोपीको शक्ति हो, म्याचिङ अस डाउन र हामीलाई स्पिरिचुअल इभोल्युसनबाट पछाडि समातेर राख्छ। लेजिनेस सधैँ खालि निष्क्रियता वा our spent on the जबसँग मात्र सम्बन्धित हुँदैन। A major form that laziness takes is fear. परिवर्तनको डर, विकासको डर र आफ्नै पोटेन्सियलको डर, किनकि ग्रोथका लागि इमेन्स अमाउन्ट अफ वर्क र एफर्ट आवश्यक पर्छ। हाम्रो चतुर मनले अनकन्सियसली आलस्यलाई लुकाउन अनेक रेसनलाइजेसन्स बनाउँछ र यसलाई रिल्याक्स गर्ने वा जीवनको आनन्द लिने चाहना रिफाइन्ड हेडोनिजमको रूपमा डिस्गाइज गरिदिन्छ।
Slaying the spirit of gravity.
Friedrich निचले पनि यो डाउनवर्ड पुलिङ फोर्सलाई पहिचान गरे र यसलाई the spirit of gravity, गुरुत्वाकर्षणको भूत नाम दिए। All things are ruined. उनले यसलाई जित्नका लागि एउटा जोयफुल अप्रोच सिफारिस गरे। जब हामी आफ्नो लेजिनेसप्रति अवेर हुन्छौँ, तब गिल्टी महसुस गर्नुको सट्टा we should laugh at it. आफैलाई सम्झाउनुहोस् कि ट्रु ह्याप्पिनेस कहिले पनि प्यासिभ कम्फर्टमा पाइँदैन। यो त भलन्ट्री एफर्ट र मिनिङफुल गोल्सको एउटा बाई प्रडक्ट मात्र हो। आफ्ना पर्सनल प्रब्लम्सलाई फेस गर्ने र सल्भ गर्ने क्रममा आउने लेजिटिमेट सफरिङलाई सहन गर्नु र लेजिनेसको ओरिजिनल साइन विरुद्ध एउटा जोयफुल सेल्फ विल्ड एफर्ट लगाउनु नै the road lace travelled हो। यही नै मध्यम स्तरको सोच र मानसिक जडताबाट उम्कने एकमात्र वे आउट हो। तर जो मानिसहरू आफ्नो प्यासिभिटी, डिपेन्डेन्सी र डरका कारण यात्राको हरेक इन्च म्याप्ड आउट होस् र इच स्टेप सेफ हुने ग्यारेन्टी पाइयोस् भन्ने चाहन्छन्, उनीहरूलाई पेकले अन्त्यमा एउटा कडा वार्निङ दिएका छन्। ग्रोथको यात्राका लागि करेज, इनिसिएटिभ र independence of thought and action आवश्यक पर्छ। यद्यपि वर्ड्स अफ the prophets उपलब्ध छन्, तैपनि the journey must still be travelled alone. कुनै पनि टिचरले तपाईँलाई त्यहाँ बोकेर लैजान सक्दैन। There are no preset formulas.